सर्वसाधारणका लागि रिलायन्स स्पिनिङ मिल्सको आइपिओ आजदेखि निष्कासन खुल्ला हुने भएको छ। यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिनुहुन्छ कि दिनुहुन्न कमेन्ट गर्नुहोला। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आज पुस 7 गतेदेखि आम सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले सर्वसाधारणलाई 9,24,768 किता सेयर निष्कासन गर्न लागेको। यस निष्कासनमा पुस 11 गतेसम्म आवेदन दिन सकिनेछ। बुक बिल्डिङ विधिबाट निष्कासन गरिएको आइपिओ भएकोले यस आइपिओमा आवेदन दिँदा न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्नेछ भने यसमा अधिकतम 20,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले न्यूनतम 50 किता र अधिकतम 20,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ अथवा आवेदन दिँदै हुनुहुन्छ भने तपाईहरुले न्यूनतम 50 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। त्यसभन्दा धेरै आवेदन नदिनुहोला। कम्पनीले प्रति किता 820 रुपैयाँ 80 पैसाको दरले आइपिओ निष्कासन गरेको हो। सेयर निष्कासनको लागि ग्लोबल आयामी क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीले यसअघि नै वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यो कम्पनी धागो उत्पादन गर्ने नेपालकै ठूलो उद्योग हो। कम्पनीले उत्पादन गर्ने 70% धागो विदेश निर्यात हुँदै आएको छ। यस कम्पनीको आइपिओ बुक बिल्डिङ विधि मार्फत निष्कासन भएको र निकै नै महँगो भएको कारणले सबैको पहुँचमा नरहेको पनि छ। यस कम्पनीको आइपिओमा तपाईहरु आवेदन दिँदै हुनुहुन्छ या दिनुहुन्न कमेन्ट गर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। तपाई फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिन सक्नुहुनेछ। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।